नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। आज हामी जाजरकोटमा रहेको यो मध्यपहाडी लोकमार्ग अन्तर्गतको जाजरकोटको मन्ता भिरमा आइपुगेका छौँ। तपाईँलाई हामीले यो देखाइरहेको जाजरकोटको मन्ता भिर हो र यो भिरमा चाहिँ केही सडक कटान गर्ने काम अथवा काट्ने काम, भिर ढाङ खोलेर चाहिँ काट्ने कामहरू धेरै चाहिँ अगाडि बढिरहेको छ। अब थोरै मात्र बाँकी छ। यसो हेर्दाखेरि हामीले जति जनगुनासो सुनेका थियौँ त्यो त्यस्तो खालको चाहिँ भेटिएन, तर तथापि पनि ठेकेदार कम्पनीको लापरवाही कारणले गर्दा यो बाटो बन्न सकेन भन्ने कुरा चाहिँ हाम्रो बुझाइ र ठम्ब्याइ भएको छ। त्यसैले यो भिडियो ठेकेदार कम्पनीका साथीहरूसम्म पुग्छ भने उहाँले चाहिँ समयमै काम गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र काम नगर्ने ठेकेदार कम्पनीका साथीहरूलाई कारबाहीका लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ। यो सडक तपाईँलाई देखाइरहेको छु। धन्यवाद।
किन बुढाबुढी मान्छे नहान्न नसकी बिहान के 3 बजे लाग्यो भने बाटो अहिले धलाबाट आउनु कुम हो यो।
जाजरकोटदेखि दैलेखसम्म जोडिने सडक खण्ड एकदमै यो भिरै भिर चट्टानै चट्टानले बनेको जुन सडक खण्ड छ त्यहाँ चाहिँ मन्ताडा भिर भन्ने ठाउँमा चाहिँ जोडिन सकेको छैन सडक खण्ड। त्यसले गर्दा यहाँका यस रुटबाट यातायात गर्ने विभिन्न किसिमका मानिसहरूलाई एकदमै समस्या भोग्नु परेको हामी।
बहादुर साई, छेडघाट नगरपालिका 12मा पर्छ। अनि हाम्रो यो मध्यपहाडी रोड अहिलेसम्म 5 वर्षको योजना भयो, अहिलेसम्म काम भएको छैन। किन भएन? यहाँका जनप्रतिनिधिको कमजोरी हो कि या त काम गर्ने ठेकेदारहरूको लापरवाही हो कि के कारणले काम भएको छैन?
सबै ट्र्याक चाहिँ ओपन भएको रहेछ र हामीले ठाउँ ठाउँमा हेर्दै जाँदाखेरि यो ठेकेदार यो कम्पनीको एकदमै लापरवाही, हामीले चरम लापरवाही देख्न सक्छौँ। किनभने जुन हिसाबले जुन समयमा नै यो बनिसक्नु पर्ने थियो, जुन समयमा नै यो निर्माण भइसक्नु पर्ने थियो, त्यो बन्न नसक्दा यहाँका जनताहरू, यहाँका जाजरकोटका अथवा दैलेखका जनता अथवा पूर्व पश्चिम यो रुट भएर यहाँबाट निस्किने मानिसहरूलाई एकदमै असहज भइरहेको छ, एकदमै गाह्रो भइरहेको अवस्था हामीले यहाँ आएर देख्यौँ। यो चाहिँ
भन्ने कुरा मैले सुनेको छु। यो बाटो अहिलेसम्म अल्पत्र पर्नुले यस क्षेत्रका आम नागरिकलाई ठुलो समस्या भइराखेको छ। खास गरी यहाँको व्यापार व्यवसाय, आवत जावत, दैनिक जीवनयापन कष्टकर भइराखेको छ। तपाईँले सुन्नुभएको छ, यही सडकमा, यही बाटोमा बेला बेला ठुल्ठुला दुर्घटनाहरू भएका छन्। कति अब केही नागरिकको यसमा ज्यान गइ।